नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गम प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 12 गते मङ्गलबार, तदनुसार फेब्रुअरी 24 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज सप्तमी तिथि बिहान 7 बजेर 34 मिनटसम्म, त्यसपछि दिनभरि अष्टमी तिथि रहनेछ। कृत्तिका नक्षत्र, ऐन्द्र योग, भद्राकरण, आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 36 मिनट रहेको छ भने सूर्यास्त साँझ ठिक 6 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि काम गर्दा सेतो, रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्रहरू धारण गरेर काम गर्नु शुभ हुनेछ। र आजको लागि कुनै पनि काम गर्दा गुण अथवा अमला खाएर काम गर्नुहोला, तपाईँको आजको दिन सायद जुर्दछ। त्यस्तै आज गणेश भगवानलाई आराधना गर्ने दिन हो। रातो फुल चढाउने, रक्तचन्दन चढाउने, रक्तपुष्पै सुपूजितम, गणेश भगवानलाई विशेष पूजाको दिन आज। यति मात्रै होइन, हनुमानजीको आराधना गर्ने दिन। पवन तनय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौँ सुरभूप। राम लक्ष्मण सीता हनुमानजी सहित हृदयमा वास गरून् भनेर यसरी हनुमानजीको आराधना गर्ने दिव्य दिन आजको दिन। र जहाँ राम हुनुहुन्छ त्यहाँ आराम प्राप्ति हुन्छ। त्यस हुनाले राम भगवानको पनि आज दिव्य आराधना वन्दना गर्ने दिन हो आजको दिन। र आज तिथिका देवता आजको दिन सूर्य भगवानको दिन हो। आज सप्तमी तिथि। श्री सूर्य नारायणाय नमः। ओम गं गणपतये नमः। ओम हम हनुमते नमः। यसरी भगवानको दिव्य आराधना वन्दना गर्ने दिन हो आजको दिन। र आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आजको दिन तुलसी पत्र नटिप्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, कपाल पनि नकाट्ने भनिएको छ आजको दिनलाई। र आजको दिन के गर्ने त भन्दा आजको दिन भगवानलाई केरा भोग लगाउने, हनुमानजीको गणेशजीको विशेष आराधना, सूर्य भगवानलाई अर्घ चढाउने, पूजा गर्ने दिन हो आजको दिन। र आजको दिनलाई अब कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, कहीँ देश विदेश जान लाग्नुभएको छ भने राम्रो बार बेला साइत हेरेर काम गर्नु शुभ हुनेछ। आजको लागि राम्रो साइत हो बिहान 10 बजेर 51 मिनटदेखि 12 बजेर 17 मिनटसम्म लाभ बेला रहनेछ। अर्को 3 बजेर 8 मिनटदेखि 4 बजेर 34 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसारले पूर्व र उत्तर दिशाको मालिक ईश्वर भनिन्छ। जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ नै मन्दिर बनाउनु पर्दछ। त्यसो हुनाले वास्तुशास्त्र अनुसारले मन्दिर राख्दा, घरमा पूजा गर्दा उत्तर र पूर्वको जुन कोण हुन्छ, ईशान कोण भनिन्छ, त्यही दिशामा मन्दिर बनाउनु, पूजा गर्नु, घरमा सुख शान्ति समृद्धि हुन्छ। त्योभन्दा अन्य त्यति शुभ मानिँदैन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आज अति उत्तम दिन हो। आज तपाईँले सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। तपाईँको बोलीको प्रभावले सबै व्यक्ति प्रभावित हुनेछन्। मिठो बोली, मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने शुभ दिन आज तपाईँको सोचेका काम बन्ने दिन देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि पनि समय उचित देखिएको छ।
आद्य चन्द्र श्रियम कुर्यात्। ऐश्वर्य प्राप्ति हुने दिन, भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्ने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय दिन, माया प्रेममा रमाउने, नयाँ नयाँ काम बन्ने अत्यन्त उत्तम उज्जवल दिन आज यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँका लागि भने आजको दिन अलिकति ख्याल गरेर काम गर्नुपर्ने देखिएको छ। तपाईँले जति नै राम्रो गर्दा गर्दै पनि कतै कतै काम अधुरो हुने, कसैलाई विश्वास गर्यो विश्वासघात हुन सक्छ, अत्यधिक धन क्षति हुने, मन चञ्चल हुने, कार्यमा विलम्ब अडचन पर्न सक्ने दिन देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त दिव्य दिन हो। सोचेभन्दा राम्रो प्रगति हुने, उन्नति हुने, सफलता मिल्ने दिन शास्त्रले उल्लेख गरेको छ। आजको दिन तपाईँको लागि भने यस्तो उच्च मनोबलका साथ कार्य बन्ने, विद्या, कीर्ति, यश, आयु, आरोग्यता, जागिर, देश विदेश हरेक काममा तपाईँलाई राम्रो तरक्की हुने, सफलता मिल्ने दिन देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि पनि आजको दिन यथेष्ट फलदायी दिन हो। समाजमा इज्जत थपिएर आउला, काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने अत्यन्त सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको आजको दिन ग्रह गोचर मध्यम रूपमा गुज्रिएका छन्। धेरैजसो काममा राम्रो तरक्की हुने, उन्नति हुने, तर कुनै कुनै काममा सानोतिनो झैँ झमेला पनि देखिएको छ। सावधानी भएर काम गर्नु। कुनै काम एकदमै राम्रो, कुनै काम अलिकति प्रतिकूल छ। सतर्क भएर गर्नुभयो भने राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने अलिकति ध्यान दिनै पर्ने समय छ। धेरैजसो आज स्वास्थ्यको लागि ख्याल गर्नुहोला। ख्याल गर्दा गर्दै आज कतै वाद विवाद पनि हुन सक्ने, कसैको धन क्षति हुने, कसैलाई माल सामान हराउने, विविध विविध समस्याहरूले घेर्न सक्ने हुनाले हरेक क्षेत्रमा हरेक काममा विचार पुर्याएर काम गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिन भने दैनिक ग्रह गोचर अति राम्रा छन्। दिव्य दिन हो आज तपाईँको लागि। आज तपाईँको भाग्यले साथ दिनेछ। माया प्रेममा रमाउने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो दिन हो। ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्नेछन्। आजको दिन लक्ष्मी दाहिने छिन्, गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गर्ने सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर दिव्य देखिएको छ। तर कुनै कुनै काममा हल्का ढिला सुस्तीको योग छ, तर सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने शुभ दिन आज यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल छन्। तपाईँको साढे साती शनिको दुष्प्रभावले गर्दा वाद विवाद चर्किन सक्ने, कसैले धोका दिने, काममा विलम्ब अडचन बाधा पर्न सक्ने आदि आदि समस्याहरू देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु, धैर्यतापूर्वक गरेका काम मात्रै सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो दिन हो। पराक्रममा वृद्धि हुने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पुरा हुने आजको दिन दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते बुधबारको दिन, भोलि नवमी तिथि रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज पर्न गएको भौमाष्टमी व्रत, आजको गोरखकाली पूजाको मङ्गलमय शुभकामना। आज भगवती माता दुर्गाले सदैव रक्षा गरून्। हवस् त यहाँहरू सबैको जय होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।